चाहिँ भन्नु पर्यो हेर खुदे, अब तेरी छोरीसँग यो मेरो छोरोको बिहा गरिदिनु पर्ने भयो। अब यो जाडाले जाद्रै जो आत्यो, अब यही महिना ट्याङटुङ पारेर बिहे गरिदिनु पर्ने भयो को।
नानी आऊ।
होइन, के गर्छ यो बाबुले?
यसले त साइकल चलाउँछ कर, आम्दानी जात्रै जो राम्रो गरेको छ।
हेर हेर केटा र केटी।
अनि साइकल चलाएर केटी पाल्न सक्छ?
सक्छ, केटो कडा छ कर बन्चुको।
ओहो, त्यसो भए त अब गर्नै पर्ला।
पर अब यसो गरौँ, यो धेरै टाइम नलगाउँ, 2-3 दिनभित्र ड्याङडुङ पारेर बिहे ठोकिदिउँ।
नवीन सर आउनु।
2-3 दिनमै गर्ने?
नवीन सर आउनु।
तयारी भएको छ पुरै।
अँ।
बिक्रीको नि नवीन सर।
अगाडि धेरै खम्बा खम्बा याद गर कि।
यो त
सबभन्दा
खम्बा खम्बा मात्रै याद गर न, त्यो खम्बा भन्दा।
पल्ला सुन्नु आफ्नो आफ्नो राखौँ।
सबै बिग्रियो फेरि।
मैले खाएकै छैन केटा, मलाई घाटा लाग्छ।
हजुरले यो टाउकोमा लाउनु कि?
कन्फिडेन्ट।
तपाईँ आएर मोबाइल झिक्नु भनेन नि मैले।
यो पोलभन्दा यता आउनु यो पोलको नापो राखिदिनुहोस्।
झिकेर आउनु भनेको र। तपाईँले त यहाँ आउने पहिला।
थोरै बाहिर निस्किनु।
कहाँ बिहा गर्ने हो? बिहा गर्ने होइन, उसको र उसलाई हेर्नु पर्यो के अरे, उसको र मेरो त अलरेडी लभ छ। हाम्रो लभ परेको त कम्तीमा अनि 10-15 वर्ष भयो भन्ने बोल्ने मजाले। अनि पत्याउनु भएन अझै, ल नपत्याएको हेर्नु प्रमाण यी।
भनेर बल्ल मोबाइल।
ल हेर्नु त, यी देख्नुभयो नि, यसरी बोल्नु।
अब त हो नि भन्नुहोस्।